दुर्गा प्रसाई यतिखेर निकोलस भुसाललाई भेट्नका लागि आएका छन्।
राष्ट्रभक्तिको प्रतीक निकोलस न्यायको लागि आइसक्नु भएको छ। दुर्गा प्रसाई जिन्दाबाद।
तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ
दुर्गा प्रसाईज्यू आइसक्नु भएको छ। डाक्टर निकोलसको साथ लिएर आइसक्नु भएको छ।
भुसाल यतिखेर निकोलस भुसाललाई भेट्नका लागि आइपुगेका छन्। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
दुर्गा प्रसाई जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद।
यतिखेर
जिन्दगीमा कुरा गर, जिन्दगीमा कुरा गर। डाक्टर निकोलसलाई लिया गर, डाक्टर निकोलसलाई लिया गर। दुर्गा प्रसाई जिन्दाबाद। जल्दी जल्दी लिया गर, जल्दी जल्दी लिया गर, जिन्दगीमा कुरा गर, जिन्दगीमा कुरा गर। दुर्गा प्रसाई जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद।
भाइ एकछिन पख है, ल्याउ यो च्याप देऊ ल भाइ, यो च्याप है। ओ भाइ त्यो लयर च्याप त।
माग भनेको त अब मैले दमनका सहकारी ब्याङ्कको त छँदैछ, भ्रष्टाचार विरुद्धको छँदैछ। जेनजी आन्दोलनको म्यान्डेट भनेको के हो भन्दाखेरि भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ नम्बर 1। ओके, जेनजी आन्दोलनको म्यान्डेट भनेको चुनाव होइन। पहिला भ्रष्टाचारीलाई कारवाही, सुशासन, अनि त्यस पछाडि चुनाव होइन। तर यहाँ जेनजी आन्दोलन हाइजेक भयो र आज जेनजीहरू चाहिँ खास वास्तविक जेनजीहरू मरेर गए, अनि केही जेनजीहरू घाइते भएर हस्पिटलमा छन्, घरमा छन्, र केही जेनजीहरू माइती घर मण्डलामा छन्। र जेनजीको जगमा तपाईँहरू आउनुभयो, त्यो कुर्सीमा बस्नुभयो भनेपछि जेनजीले न्याय चाहिँ कहाँ पायो त भनेर मैले प्रश्न गरेको थिएँ। मेरो कुरा चाहिँ त्यो हो। र मैले सुशीला हजुर त्यही त हतियार सबै छ कुरा।
ए आवाज क्यामेरा चाहिँ नरोक है, परबाट पनि गराउनु त आवाज।
त्यसले गर्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि पर्सिसम्मको लागि चाहिँ नि तपाईँले के गर्नुहोस् भने उहाँको जिन्दगी तलमाथि हुन नदिनुहोस्, प्रसाईजी बरु गएर उठाइदिनुहोस्, केही गर्नुहोस्, उहाँलाई उठाउनुहोस्। आन्दोलन त भोलि गर्दा पनि हुन्छ, पर्सि गर्दा पनि हुन्छ। उहाँको जिन्दगी चाहिँ के भने उसमा अप्ठ्यारोमा नपारौँ भन्ने खालको कुरा गरेपछि मैले अहिले गएर वचन त दिउँला, भोलि पर्सि गएर तपाईँले फेरि केही कुरा गरिदिनु भने त बर्बाद हुन्छ भनेर भनेपछि प्रसाईजी म तपाईँलाई एउटा कुरा के वचन दिन्छु भने
तपाईँले माइक लाउनु भयो? मेरो माइक चाहिँ गयो, साउन्डै आएन क्या।
कहाँ गयो?
मैले तपाईँको 27वटा माग मध्येबाट प्रधानमन्त्रीको लेटर प्याडमा जनमत सङ्ग्रहको कुरा पनि लेखेर पठाएँ। पहिलोचोटि तपाईँको मुद्दालाई मैले अफिसियल्ली, मलाई सुशीला कार्की नसोच्नुहोस् न, नेपाल सरकारको टेबलमा पुर्याएँ भनेपछि त्यहाँ भ्रष्टाचारका कुरा पनि छन्। भनेपछि हामी पर्सि 1 बजी होइन सिंहदरबारमा मलाई वार्तामा बोलाएको छ। त्यो वार्तामा बरु जेनजी प्रतिनिधि पनि एक दुईजना जाउँ, कुरा बुझ्नु भने जेनजी प्रतिनिधि पनि जाउँ। त्यसले गर्दाखेरि म निकोलस भाइलाई के भन्छु, मेरो त आग्रह हो होइन, भाइले मान्नु नमान्नु भाइको कुरा हो होइन। अब यो भाइले चाहिँ साँच्चीकै अनसन बसेको रहेछ। हिजो गोविन्द केसी अनसन बसे जस्तो होइन नि ती बाँधेर मान्छे यो अनसनले ज्यान जान्छ होइन। भोलि पर्सि गर्दा पनि हुन्छ, किनभने निकोलस भाइसँग र अब जेनजी भाइहरूसँग, हिजो म जेनजी भाइहरूसँग आउनु पाएको थिइनँ, मलाई आउने वातावरणै थिएन। मैले त सुरुकै दिनमा जेनजीहरूलाई सहयोग गर्छु भनेर आउँछु भन्दाखेरि नआउनु भनेर भनेपछि म कोही घाइते पनि भेट्न गइनँ, बिरामी पनि भेट्न गइनँ, किन मलाई नआउनु भनेको थियो। बालेनले नै स्ट्याटस लेखेर गरेको थियो। र आज बालेनहरूकै र रवि लामिछानेहरूकै सेटिङमा सर्वोच्च र उसमा आगो लाग्यो, यत्रो बच्चाहरू मरे। आज उनीहरू पार्टी एक गरे र जसले हाइजेक गर्यो त्यो मान्छे चाहिँ जेनजी आन्दोलनलाई हाइजेक गर्ने मान्छे आज सबैभन्दा ठुलो जेनजी भयो। साँच्चीकै जेनजी मरेर गए, साँच्चीकै जेनजी शहीद भए, साँच्चीकै जेनजी सडकमा आए, साँच्चीकै जेनजी घाइते भए, नक्कली जेनजी चाहिँ आज हाबी भए। हो कि होइन? हो। अनि आज घाइते जेनजीहरूको उसमा लिएर, घाइते जेनजीहरूको मागलाई लिएर अब हामी सबैजना, मैले भनेको छ, पर्सि 1 गते वार्ता सफल भएन भने हामी सबैजना होइन, हामी सबैजना सडकमा आउँछौँ, आन्दोलनको घोषणा गर्छौँ र यो व्यवस्था फ्याँक्छौँ।
यो दाइले दिनु, यो दाइले
तपाईँलाई पनि फ्याँकेर नयाँ मान्छे यो कुर्सीमा ल्याउँछौँ भनेर म उठेर आएको। ल त्यो
डाक्टर निकोलस भूषालको जीवन रक्षाको ग्यारेन्टी गर, डाक्टर निकोलस भूषाल जिन्दाबाद,
हामी यो जुन अनसनप्रति तपाईँ आइदिनु भयो, तपाईँ दुर्गाजी, तपाईँ यो अनसनमा आइदिनु भयो होइन, हामीलाई सान्त्वना दिनुभयो, यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। एउटा कुरा के हो भने यो सरकारप्रति हामीलाई विश्वास छैन। झाँटले सरकार चल्दैन, आँटले चल्छ। जो सरकारलाई आँट छैन भने सरकार तत्काल राजीनामा दिनुपर्छ। पहिलो शर्त हाम्रो हुन्छ। र अहिलेसम्म देखिएको यो जेनजी आन्दोलनको क्रममा जुन उद्देश्य र जुन लक्ष्यले आन्दोलन हामी जेनजी युवाले गरे र जुन हाई लेभल सरकारले आज एउटा युवा मर्दै गर्दाखेरि एकचोटि यहाँ बुझ्न आएको छैन। हामी कसै 8 दिन भइसक्यो कसैसँग सम्पर्क गरेको छैन। हामी त्यहाँ प्रतिनिधि पठाउँदा पनि पर्दैन पर्दैन मर्न दिनु भनेर त्यस्तो खाले सरकार सुन्छ।
होइन,
हामीलाई तपाईँले साथ दिने हो भने भोलिका दिनदेखि तपाईँ हामी बसौँ देश बचाउनको लागि। देश बचाउने हुटुटी बोकेको तपाईँ पनि हो। आज डाक्टर निकोलसको साथै सबै युवाहरू आज महेन्द्र मण्डला रहरले हामी बसेको होइन। हामी यो देशले निकास पाउनुपर्छ। सत्ता हामीलाई चाहिँदैन, सत्ता जसले चलाओस्, तर यो जेनजी युवाको हत्यारालाई समाउनुपर्छ। हाम्रो पहिला शर्त हो। यदि सरकारले त्यो गर्न सक्दैन भने त्यसपछि राजीनामा दिनुपर्छ। दोस्रो कुरो, तपाईँसँग हामी सहकार्य गर्न तयार छौँ, सबैसँग हामी सँगै जान तयार छौँ। तपाईँ हाम्रो आन्दोलनलाई साथ सपोर्ट गर्नुहोस्, हामी सँगै यो सत्ता फालौँ। यो अहिलेका हत्याराहरूलाई कारवाही गर्ने हाम्रो
मेरो कुरा तपाईँ एकछिन, तपाईँले मलाई सरकारमा माग राखेको राख्नु, म त सरकार होइन। सुन्नुहोस्, म होइन, म सहकार्य त गर्न, मैले त हेर्नु सुरुकै दिनदेखि भ्रष्टाचार विरुद्धको आन्दोलनमा 8-8 महिना जेल परेको त म हो नि त।
तपाईँसँग सहकार्यको अपेक्षा हामी राख्छौँ।
मैले केपी ओलीको कम्बोडियाको लगानी ल्याएर दिउँसो देखाउँदा राति मलाई पक्रेर लग्यो। अस्ति सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने होइन कुरालाई मैले दिउँसो देखाउँदा मलाई राति त्यही सुशीला सरकारले पक्रेर लगेर थुन्यो। तपाईँ पनि सँगै हुनुहुन्छ। मैले त त्याग गरेको गरेको छु, मेरो परिवारले त्याग गरेको गरेको छ। म अहिले पनि के छ भन्दाखेरि, म अहिले पनि भाइलाई के भन्छु भन्दाखेरि, यो हालतमा सुत्नुभन्दा बाँचेर हो लड्ने भनेको, मरेर होइन। के गरौँ भन्दाखेरि पर्सि वार्तामा जाने हिसाबमा वार्तामा जाउँ न, तपाईँ हामी दुईजना जाउँ, जेनजीकोबाट दुईजना तिनजना प्रतिनिधि जाउँ हामीसँगै, अनि माग पुरा भएन भने अनि त्यस पछाडि सडकमा आउँ हामी। त्यो हिसाब किताबले नि अहिले म भाइलाई अनुरोध के गर्छु भने, भाइ उठौँ अहिले, यसले केही घाटा गर्दैन। किनभने उनीहरूले अघि आएन भन्नुहुन्छ नि तपाईँहरू, उनीहरू आएन भन्नुहुन्छ नि, उनीहरूलाई नैतिकतै छैन आउने। उहाँ आफै के भन्नुहुन्छ थाहा छ? दुर्गा भाइ जेनजीको मागै पुरा गर्न सकिनँ, म त कस्तो मेरो त मुटु नै छैन, तपाईँ यो कुर्सीमा हुनुपर्ने रहेछ भनेर भन्नुहुन्छ। म त्यो कुर्सीमा अब मलाई सेनाले त बोलाएको हो नि, म त्यहाँ उ गर्न खोज्दाखेरि त्यहाँ प्रधानमन्त्रीको अफर आउँदा बाहिर जेनजीले हुटिङ लगाए हुँदैन भनेर नभए म पाटाको डोरीले नि बाँधेर पाटा कसरी ल्याएर थुन्थेँ। अब त्यो मौका गइगयो, गइगयो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म तपाईँहरूसँग सहकार्य गर्न तयार छु। लिड कसले गर्छ त्योसँग मलाई मतलब भएन। कमसे कम पनि मैले आजभन्दा 10 वर्ष अगाडि नि गोविन्द केसीको विषयमा मैले भाइलाई उ गरेको, गोविन्द केसीको कारण, गोविन्द केसीको जगमा बनेको सरकार, गोविन्द केसीको कारण आज देश कहाँ पुग्यो।
अघि नै लाउनु पर्दैन त।
गोविन्द केसीलाई कुनै जमाना बोकेर हिँडेको हो नि त। र जेनजीको सबैभन्दा, रविको सबैभन्दा नजिकको मान्छे, बालेनको सबैभन्दा नजिकको मान्छे आज ल्याएर रोडमा सुताए होइन, रोडमा ल्याएर सुताए होइन, आफू ठाउँमा पुगे। त्यसले गर्दाखेरि यिनीहरूलाई हामी भर्याङ बन्न नदिउँ। हेर्नुहोस् भाइ, मैले भनेको कुरा मान्नुहुन्छ भने मेरो पनि बन्दुक राख्नुहोस्, म साथ दिन्छु। मैले साथ दिइनँ भने मेरा घर होइन। अब त्यसको लागि मलाई पर्सि 1 बजी वार्तामा बोलाएको
आमरण अनसन जारी छ।
एकछिन पर्सि त मलाई वार्तामा बोलाएको छ, मैले नैतिकताले पनि वार्तामा जानुपर्छ नि त। वार्ता मेरो वार्ता जस्तो हाम्रो माग पुरा भयो, जनमत सङ्ग्रहमा जाने भयो, सबै कुरा भयो, त्यहाँदेखि त्यसमा सबै छ। जनमत सङ्ग्रह भनेको हामीले के भनेका छौँ, 2062-63को आन्दोलनको म्यान्डेट भनेको नि सङ्घीयता प्रदेश थिएन, हिन्दू राष्ट्र हटाउने थिएन, ठिकै न। यो कहाँबाट आयो? यो पश्चिमाबाट लादिएको हो नि त टुक्र्याउनु। त्यसले गर्दा यो सबै कुरा खारेज हुनुपर्छ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर भनेको छ।
कुरामा हाम्रो जन्म
मुर्दाबाद, जेनजीको माग पुरा गर,
जेनजीको माग पुरा गर। एउटा कुरा के भन्छु भने नि, म सुदन गुरुङलाई यहीँबाट च्यालेन्ज गर्छु कि हिजो मसँग केपी ओलीले घुँडा टेकेको, एमाले घुँडा टेकेको, युवा सङ्घले घुँडा टेकेको, तिमीलाई माइती घरमा ल्याएर दल्नु नपरोस्, ल्याएर दल्नु नपरोस्। त्यो ओजस्वी भन्ने पनि चिन्छु, जेम्स भन्ने पनि चिन्छु, म चिन्छु।
सुदन बालेन धोका हो, धोका हो, धोका हो।
मैले मेरो टिमले नि घरमा गएर निकालेर भकुर्नु नपरोस् लासको लास, त्यो कुरा भन्दैन हुन्छ। म त्यतिखेर झापा थिएँ होइन, झापा थिएँ।
अस्ति आएर यहाँनिर झर्कायो, उठायो।
अब आजदेखि नि सुदन, आजदेखि एक सुन्नु न, यहाँ सुदन कोही पनि आउँदैन।
सुदन बालेन धोका हो,
धोका हो, धोका हो।
हाम्रो अनसन जारी छ, जारी छ, जारी छ, हाम्रो अनसन जारी छ, जारी छ, जारी छ। सरकार।
डाक्टर निकोलस भुसाल, डाक्टर हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, जेनजीलाई रिहा गर, जेनजीलाई रिहा गर, जेनजीको माग पुरा गर, जेनजीको माग पुरा गर। सम्पूर्ण जेनजी एक हौँ, सम्पूर्ण जेनजी एक हौँ। डाक्टर निकोलस भुसाल जिन्दाबाद, डाक्टर जिन्दाबाद। हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, जेनजीको माग पुरा गर, जेनजीको माग पुरा गर। सम्पूर्ण जेनजी एक हौँ, सम्पूर्ण जेनजी एक हौँ। पीडित जेनजीलाई न्याय दे, हत्यारालाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, सम्पूर्ण बन्दी जेनजी रिहा गर, सम्पूर्ण बन्दी जेनजी रिहा गर, जेनजीको माग पुरा गर। डाक्टर निकोलस भुसाल जिन्दाबाद। डाक्टर निकोलस भुसाल र हरिश विष्टको जीवन रक्षा गर। डाक्टर निकोलस भुसाल र हरि विष्टको जीवन रक्षा गर। डाक्टर निकोलस भुसाल र हरि विष्टको जीवन रक्षा गर। डाक्टर निकोलस जिन्दाबाद, डाक्टर निकोलस जिन्दाबाद। डाक्टर निकोलसलाई न्याय दे।
धन्यवाद।
किन यो राजापातीहरू यसरी माइतीघर मण्डलामा?
हामी देशभक्त हौँ। अर्को देशभक्तले ज्यानको परवाह नगरी खाना पनि नखाइकन असली जेनजीहरूको माग पुरा गर्नलाई माइती घरमा बसेका छ। उनलाई साथ दिन, एकबद्धता जनाउन र उनको माग पुरा गराउन हामी आएको।
तपाईँहरू खासमा कहिले कसैको पछि लाग्ने, कहिले निकोलसको पछि लाग्ने, कसैले कहिले मिराजको पछि लाग्ने, तपाईँहरू आफै चाहिँ के गर्न नसक्ने के हो? हुत्यारा हो तपाईँहरू?
हामी हुत्यारा भएको भए अराजक तानाशाह सरकारले 2.5 महिना हिरासत हाल्थेन। एक्लो मनोज सापकोटासँग डराएर यिनीहरूको राजनीति जीवन समाप्त भयो अहिले र जेनजी जन्म्यो। जेनजी जन्मेको हामीले गरेको जागरणको तपाईँको उपलब्धि हो। नभए नेपालका ती पुस्ता मान्छेहरूलाई राजनीति भनेकै थाहा थिएन, देश भनेकै थाहा थिएन, जन्मिने बित्तिकै विदेश जान तयार हुन्थे। त्यसकारणले अहिले उनीहरूले यति ठुलो बलिदान दिए, माग पुरा भएन। उनीहरूको अगाडि बसेर गोली खान तयार छौँ, तर यो माग पुरा गर भनेर अगाडि बसेको, पछाडि हिँड्न जानेकै छैन। नेपाली नेपालीका छोरा वीर सपुतहरूले पछाडि हिँड्छ। यो प्रश्न गर्नेहरू कता कता हुन्छ नि, जङ्गलबाट आएकाहरू पनि हुन सक्छ। सुन्नुहोस्, त्यसकारण यस्ता कुरा हुँदैनन्।
अनि तपाईँहरू चाहिँ सुन्नु न, तपाईँहरू आफ्नो आन्दोलन चाहिँ कहिले गर्ने?
रगत इतिहासले दिएको रगत छ।
कहिले जेनजीको पछाडि लाग्नुहुन्छ, कहिले दुर्गा प्रसाईको पछाडि लाग्नुहुन्छ, कहिले चाहिँ तपाईँको चाहिँ होइन
फेरि पनि भन्दैछु, हामीले दुर्गा प्रसाईजीलाई यो अभियानमा हामीले लिएर आएको। उनी हिजो उनीहरू हिजो तपाईँकै, अब तपाईँकै नभए त तपाईँको प्रश्न गराइ हेर्दाखेरि सायद सेम किताको त्यही लाइनमा हुनुहुन्थ्यो, माओवादी हुनुहुन्थ्यो हो वा हामी 20 वर्षदेखि के छौँ, राजा चाहिन्छ भनेको हो।
प्रश्न।
यो देशको असली सुन्नुहोस् न, असली अभिभावक खोज्दैछौँ हो।
आउने कहिले आउने, कहिले आउने?
त्यस कारणले हामीले हाम्रो मुद्दामा उनलाई ल्याएको, ढुक्काउनुहोस्, प्रचण्ड पनि आउँछन्, ल्याउँछौँ, उनलाई हामी कन्भिन्स गर्छौँ।
तपाईँको तर सुन्नु न, त मैले भन्नु खोजेको कुरा अघि उत्तर दिनु भयो क्या तपाईँले।
हजुर,
तपाईँहरूको आफ्नो एजेन्डा चाहिँ के हो? के अरूको एजेन्डाको पछाडि त्यो
माटोले बोकेको। यदि प्रचण्डले देश बनाइदिएको भए प्रचण्डलाई अगाडि राखेर पछाडि पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई भनेर राजाले सुम्पेको होइनन्।
भगाएको हो कि सुम्पेको हो?
तपाईँलाई
सुन्नुहुन्छ तपाईँ जनतालाई किन भरम सक्नुहुन्छ?
होलेरीमा तपाईँका सारा नेतालाई जीवनदान दिएको होइनन् राजाले?
मनोजी, 62-63को आन्दोलनले चाहिँ बढारेको हो नि त राजालाई त।
बढारेको भए तपाईँको घर जल्यो, नेताको घर जल्यो, राष्ट्रपतिको घर जल्यो, प्रधानमन्त्रीको सबै घर जल्यो, कार्यालय जल्यो, राजाको किन जल्यो?
यसको मतलब अहिले
जनताले कसलाई बढारे? त्यसको उत्तर दिनुहोस्। जनताले देशद्रोही राष्ट्रघाती नेताहरू, हत्याराहरू, सुन्नुहोस्, 17,000को हत्याराहरूलाई बढारे, उसका घर जलाए, सुन्नुहोस्, जल्दै गर्दा पनि त्यहाँ उसको घरमा प्रमाण भेट्यो पैसासहितको नोट, बुझ्नुभयो नि? आखिर सर्वहारा वर्गको मुद्दा बोक्नेहरू आज किन आकाशमा उडे हिँडिरहेछन्? किन लग्जरियस लाइफ बाँचिरहेछन्? किन छोरीलाई 80 लाखको ब्याग दिन्छन्? किन आफू 2 लाखको जुत्ता लगाउँछन्? कानको जाली फुट्ने गरी हान्नु पर्दैन? सर्वहारा वर्गको मुद्दा बोक्यो, कसैले बोक्यो? खान नपाउने केपी ओलीको आज सुन्नुहोस् न, खान नपाउने केपी ओलीको आज कुटी देख्नु भएको छ?
अब तपाईँले भनेको अब राजाले दिन्छन्
त्यो कुटी मान्छेको कल्पना हो, त्यसरी बसिरहेछ। एक साथ 3 ठाउँमा उसले घर बनाइरहेछ। फेरि कहाँबाट आयो पैसा? कति हो प्रधानमन्त्रीको तलब?
होइन? यहाँ सुन्नु सर, तपाईँहरू अरूलाई गाली गरेर कति दिन राजनीति गर्नुहुन्छ?
सुन्नु न,
राजाको पैसा खाएर तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ भन्ने आरोप छ तपाईँहरूलाई।
तपाईँले सत्य तथ्य प्रश्न सोध्नुपर्छ, तपाईँलाई त गाली गरेको छैन, जवाफ मात्रै फर्काएको छु। देशको मुद्दा बोक्न सम्पूर्ण पत्रकार मित्रलाई म आग्रह गर्छु, सुन्नुहोस् न।
होइन, तपाईँ नेताहरूलाई गाली नगरेर राजनीति गर्नुहोस् त, तपाईँ एकैतिर भइदिनु।
अरे यिनीहरूले राम्रो गरिदिएको भए राजाको फागुन 6 गते सम्बोधन आउँथेन, बुझ्नुभयो नि? सम्बोधन आउँथेन, चिन्तित भएर फागुन 25 गतेको त्यो भेल हुन्थेन। त्यससँग तर्सेर यिनीहरूले घटाएका घटनाहरू हो। जनता त सबै राजावादी भए। अब हाम्रो खैरत छैन, देश लुट्यौँ, सुन्नुहोस्, एमसिसी पास गरायौँ, महाकाली बेच्यौँ, सुस्ता बेच्यौँ, होइन, यति ओम्नी गिरिबन्धु काण्ड गरायौँ, नेपाललाई भुटानी बनाएर बेच्यौँ। अब हामीलाई जनताले मार्छन् भनेर यिनीहरूले घटाएको घटनाहरू हो।
तपाईँहरू प्रश्न सुन्नु पर्यो।
आज सुशीला कार्की त बनिन्, अनुहार फरक आयो।
जस्तो तपाईँहरूले भ्रम, महाकाली, सुस्ताका कुरा गर्नुहुन्छ, लालमोहर लगाउने त त्यही राजा होइन नि त भने।
गलत कुरा हो। तपाईँहरू त्यही त, यो कम्युनिस्ट भनाउँदाहरूलाई अनि यो माओवादीहरूले, यो एमाले कम्युनिस्ट भनाउँदाहरूले भेडो बनाउँछ।
त्यति बेलाको राष्ट्र प्रमुख।
सुन्नुहोस्, कार्यकर्तालाई यस्तो कार्यकर्तालाई यस्तो भेडो बनाउँछ कि उसले हग्यो भने पनि मिठो छ भनेर खान्छ।
पानीको पानी।
यत्रो भलो भइरहेको त मान्छे नेपालीमा विदेशको पिआर पाइछन्, अस्ट्रेलिया गएका छन्, अमेरिका गएका छन्।
यहाँ सुन्नुहोस् न साथी, यहाँ सुन्नुहोस् साथी, you are my dear friend. सुन्नुहोस्, किन थाहा छ? यो मेरो टाउको छ नि, कसैले श्रीपेज अगाडि ल्याएर राख्छ भने टाउको काटेर म चढाउन तयार छु। कोही छ नेपाली जमिनमा जन्मेको एउटा सपुत निक्लिन सक्छ कोही? खालि श्रीपेजलाई गाली गरेको छ, त्यो श्रीपेज यस्तो भनेको छ, उस्तो भनेको छ, ह्यान भनेको छ, त्यान भनेको छ, आर्यघाट भनेको छ। ए बाबा, आर्यघाटमा त तपाईँ पनि मरेपछि जाने हो नि त। बाउको श्राद्धै गर्नुहुन्न, मरेपछि दागबत्ती चाहिँ दिन जानुहुन्छ, तर श्राद्धै गर्नुहुन्न। तपाईँ कस्तो कुलमा जन्मिनु भएको रहेछ, नेपाली जमिनले जन्माएको सपुत रहेछ। त्यस कारणले गर्दा चार वेदमा प्रष्ट रूपमा लेखिएको छ, जुन देशमा राजा छैन त्यो देश सर्वनाश हुन्छ भनेर लेखिएको छ। अहिले हेर्नुहोस् प्रष्ट, तपाईँ
अनि राजा नभएको देश विकासै भएको छैन नि त भनेपछि त्यसो भए।
यहाँ सुन्नुहोस्, पूर्वीय दर्शनबाट, म पश्चिमिक दर्शनको बोलेको छैन, पूर्वीय दर्शनमा लेखिएको छ जुन देशमा राजा छैन। हामी पूर्वीय दर्शनमा हुर्केको मान्छे। तपाईँ बाले बा नभन्ने कि नभन्ने, भन्ने कि नभन्ने?
भन्ने
बाले बा भन्नुहुन्छ नि। बा भन्नुको मतलब, आमा भन्नुको मतलब तपाईँ पूर्वीय दर्शनबाट जन्मिनु भयो कि my father भन्नु पर्यो कि my mother भन्नु पर्यो, होइन?
अब पूर्व राजा ज्ञानेन्द्र शाह कहिले चाहिँ सत्तामा आउन सक्छन्?
होइन, पूर्व राजा भन्नु हो भने पहिला तपाईँले मलाई गोली ठोकेर मारिदिनुहोस्, तपाईँको शब्दै सुन्न चाहन्न म।
पूर्व होइन,
पूर्व
अहिलेको राजा।
पूर्व प्रधानमन्त्री हुने, पूर्व डिआइजी हुने, पूर्व न्यायाधीश हुने, पूर्व राजा चाहिँ नहुने हुन्छ?
अनि त्यो पूर्व भन्ने ठाउँमा त अर्को एउटा नेपालको गुन्द्रुक ढिँडो खाने गएर एउटा त्यहाँ एक छाके मान्छे गएर बस्यो नि।
सत्तामा हुनुहुन्न नि त उहाँ।
त्यो ढिँडो खाने मान्छे गएर बस्यो र अर्को बल्ल पूर्व भयो। हाम्रो राजाको श्रीपेज लगाएर बस्ने नागरिक अर्को नागरिक छ अहिलेसम्म श्रीपेज लगाएर बस्ने छैन नि। त्यस कारणले श्रीमान महाराज राज ज्ञानेन्द्र सरकार, his majesty king Gyanendra Bir Bikram Shahdev हाम्रो देशको राजा होइबक्सिन्छ, श्रद्धेय राजा, जसले नेपाली जनताको लागि रामचन्द्र भगवानले 14 वर्ष वनवास जानुभएको थियो, आफ्नो राजकाज सुखभोग छोडेर हाम्रा राजा ज्ञानेन्द्रले 20 वर्ष भयो राजकाज सुखभोग छोडेर वनवास गएको।
20 वर्ष पछि फेरि त्यही संस्था अब आउँछ भन्ने तपाईँलाई के भ्रम छ, के विश्वास लागेको तपाईँलाई?
यहाँ सुन्नुहोस् के, श्रीपाद महाराज धीराज सरकार गद्दीमा आई नबक्सियोस्, नबक्सियोस् गद्दीमा। किन क्वेसन गर्नु होला तपाईँ? गद्दीमा आइस फेरि काङ्ग्रेस एमाले माओवादीका यो जाँडक्सी खुवाएर रोडा टायर बाल्दा फेरि ज्ञाने चोर देश चोर भनेर फेरि रोडा ल्याउला भन्ठाने आउला। मै भन्छु महाराज धीराज सरकार गद्दीमा बस्ने होइन, नेपाली जनताको घर दैलोमा जाने, प्रत्येक नेपाली जनताको घर दैलोमा नेपाल 4 जात 36 वर्णको फुलबारी हो, 14 अञ्चल 75 जिल्ला भ्रमण गर्ने, नेपाली जनताको घर दैलोमा घरको प्यारो हुने, नेपाली जनताको रोडको प्यारो हुने होइन, नेताको प्यारो नि हुने होइन। त्यस कारणले गर्दा हामीले एउटा कुरो कहिल्यै बिर्सिनु हुँदैन, जन्मेदेखि नमरुन्जेलसम्म हाम्रो देशमा के छ थाहा छ?
पशुपतिनाथ हुनुहुन्छ, स्वयम्भू छ, यता यता दलहरू छन्।
4 जात 36 वर्णको फुलबारी श्रीपाद बडा महाराज राज पृथ्वीनारायण शाहले मेरो सानो दुःखले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो भन्ने दिव्य उपदेशलाई कहिल्यै बिर्सिनु हुँदैन।
अहिले त चार जात छैनन् क्या, अन्त पार्टी चिन्न गाह्रो भइसक्यो नेपालमा, जिल्लाभन्दा धेरै त पार्टी निस्के।
साथी, मल्टी पार्टी डेमोक्रेसी भनेको अमेरिकाको एउटा मल्टी पार्टी डेमोक्रेसी, इन्डियाको एउटा मल्टी पार्टी डेमोक्रेसी, चाइनाको एउटा मल्टी पार्टी डेमोक्रेसी, रसियाको एउटा मल्टी पार्टी डेमोक्रेसी, अनि सबै देशले त्यो एउटा पार्टीको चाहिँ जो अध्यक्ष हुन्छ नि उनलाई पैसा दिएर किन्नुहुन्छ अनि ऊ नेपालको सुपरम्यान बन्छ। त्यो अन्तर्राष्ट्रिय दलाली काम।
तपाईँहरू पनि पैसा खानिदिनुहोस्, इन्टरनेसनललाई राजा ल्याएर राखिदिनुहोस् सत्तामा।
यहाँ सुन्नुहोस्, कसैको एक सुको पैसा खाएको छैन, मर्ने बेलामा छाती राम राखेर मर्न परोस्। हेर्नुहोस्, म नेपालको चन्द्र सूर्य झन्डा मुनि बस्ने मानिस हो। राजाको ब्याज जबसम्म जिउँदो छु तबसम्म राजाको ब्याज छातीमा रहिरहन्छ। मरेको दिन ब्याज सहित म पनि जाउँला आर्यघाटमा।
यहाँ त बुढा नेता त फाल्ने भन्छन्, अनि राजा पनि त बुढो भएन, युवा ल्याउनु पर्न।
यहाँ सुन्नुहोस्, राजा हाम्रो धर्मलाई बाइबलको धर्म बनाएको हुनाले भगवान कृष्णलाई पनि हामीले उल्टो बनाएर राखेका छौँ।
यस्ता यस्ता हुनुहुन्छ हाम्रो जिन्दगीमा होइन।
भगवान कृष्ण उल्टो हुनुहुन्छ, किनभने हिन्दू राष्ट्रमा राजालाई हटाएर धर्म अधर्मी पापी अपराधी
तपाईँको अधर्मलाई साथ दिनु त्यो अधर्मी नै हो, अधर्मी नबन्नुहोस्। तपाईँले सोच्दिन सकिन आग्रह गर्दछु, अधर्मी नबन्नुहोस्, अधर्मलाई साथ दिनु पनि उहाँहरू भनेका बुढापाका हुनुहुन्छ होइन।
जन्मेको देश हो। अधर्मी हो।
उहाँहरूको अब उहाँहरूले राजा चाहनुहुन्छ भने राजालाई घरमा ल्याएर राख्नु होइन। हामीलाई राजा चाहिएको होइन, हामीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएको। उहाँ बुढाहरू, उहाँहरू अब धेरै दिन छैन उहाँहरूको होइन, उहाँहरूको धेरै दिन छैन होइन, उहाँहरूको धेरै दिन छैन। उहाँलाई राजा राजा भन्दै जानुभएको छ होइन।
साइमा र राजा देशमा आउन सक्दैन।
अनि अर्को कुरा, राजा आयो भने नि होइन, हजुर, विदेशीले अपनाएको अखण्ड हो।
नेपालमा राजसंस्था अपरिहार्य
उहाँहरूले भाइ माऱ्यो भनेर भाइले मारेको कि दलाल नेताले मारेको हो? राजा मारेको दलाल नेताले हो, विदेशी डलरले हो। यो कुरा गलत हो।
आऊ मेरो अगाडि।
हजुरको विदेशी
सिङ्गल सिङ्गल आओ,
राष्ट्रको लागि राजा अपरिहार्य हो अहिले।
डलरले काम गरेको छ, विदेशका हस्तक्षेपले काम गरेको छ। विदेशको मिसनमा नचल्नुहोस्, राष्ट्रियताको मिसनमा चल्नुहोस्, तपाईँलाई सबैलाई लक्ष्य हुन्छ।
राजा अभिभावक रूपमा हामीलाई राजा स्थापित गर्नु हो।
जमिनमा हुर्किने पशुपतिनाथको पूजा गर्ने
उहाँहरू भनेका
राज संस्था नेपाली जनताको अभिभावक हो।
पुरानो सोचका मान्छे हुनुहुन्छ होइन।
त्यसले गर्दा अब छिटोभन्दा श्रीमान ज्ञानेन्द्र त्रिविक्रम शाहले खटिरहनु बेला आइसकेको छ।
राजालाई भाइ मारेर बनाएर यो देशलाई कब्जा गर्न खोजेको दलाल गणतन्त्रीहरूको षड्यन्त्र हो।
अब हेर्दै जानुहोस्, तपाईँको त्यो छ नि रेकर्डमा रहिराख्ने कुरा हो यो।
दलाल गणतन्त्र षड्यन्त्र हो।
राजा छिटोभन्दा छिटो स्थापित हुने समय आइसक्यो। बिना राजा अब कुनै पनि समाधान हुँदैन।
राजा छोराले के गरेको छ?
राजालाई स्पेस दिएपछि ज्ञानेन्द्र गद्दीमा आसीन भएपछि
राजा छोराले के उहाँहरूलाई केही ज्ञान छैन होइन। उहाँहरू भनेका बुढापाका हुनुहुन्छ, हामी जस्ता जेनजीलाई राजा चाहिएको होइन होइन।
नेपाली जनताले बल्ल निर्णय पाउनुहुन्छ।
उहाँहरू भनेका एउटा
आमाको आँसु पुग्छ। म यहाँहरूलाई निवेदन गर्छु।
टिका लगाएर आउनु पर्ने राजा छोरा,
असभ्य समाजका नागरिक हुनुहुन्छ होइन।
तिमीलाई टिका लगाएर आउनु पर्ने, तिम्रो खुट्टा ढोगेर राजा छोराले हो, तिम्रो खुट्टा ढोगेपछि म राजा हो यो शिक्षा भन्न पर्ने।
यसरी सकारात्मक पक्षमा सबैले नेपाली जनताले लिनु होला र आफ्नो हितमा आफैले निर्णय गर्ने क्षमता नेपाली हो।
तपाईँको
नचाहिने तपाईँको राजा हो,
राजाले नेपाली जमिनमा किन जन्मिया त?
नचाहिने हावा बोल्ने ठिक छैन जानु त।
नेपाली जमिनमा किन जन्मिया? किन ठिक छैन?
अब उहाँहरूको सुन्नु, उहाँहरूलाई यदि राजा चाहिन्छ भने घरमा लगेर राख्नु होला होइन।
राजाले आर्जेको मुलुकमा जन्मिने अनि राजाको विरुद्ध कुरा गर्ने तपाईँ
राजालाई घरमा लगेर राख्नु होला, तपाईँ राजाको दास बन्नु होला, हामीलाई केही छैन होइन।
राष्ट्रघाती हो तपाईँ बदमास मान्छे हो। उहाँ बदमास मान्छे हो, बदमास।
तर हाम्रो पुस्तालाई चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ होइन।
उहाँले लडेको नि 12 वर्ष ढुङ्गा राखेर बाङ्गो भन्छ नि, त्यस्तै मान्छे हो यो,
उहाँहरू भनेका।
एक नम्बरको बदमास।
उहाँहरू भनेका बुझ्दै नबुझेका, बुझ्न नचाहने सुशीला आमा जस्तै बुढी आमा।
एक नम्बरको बदमास, एक नम्बरको बदमास, एक नम्बरको बदमास, एक नम्बर।
हामी जेनजीलाई पनि साथ दिन आएको, जेनजीलाई पनि साथ दिने हो है।
तपाईँलाई मैले 100% बदमासको एक नम्बर तपाईँलाई मैले
जेनजी पनि हाम्रो भाइ छोरा हो, हामी साथ दिन्छौँ।
तपाईँको काम छैन जानु
तपाईँ एक नम्बरको बदमास, एक नम्बर बाहुनको छोरो भएर
राजा चाहिन्छ भने लडेर राख्नु, राजा लडेर राख्नु। तपाईँले घरमा लगेर राजा राख्नु होइन। हामीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएको होइन। हाम्रो माग भनेको संविधान संशोधन, प्रदेश खारेज अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएको हो। उहाँहरू जस्ता अब राजावादी आएर आन्दोलन हाइज्याक गर्न खोजेका छन् होइन। हाम्रो डाक्टर निकोलस पनि डाक्टर
पूर्ण रूपमा समर्थन उहाँको बोली 100% शुद्ध छैन, किनभने चन्द्र सूर्य झन्डा चन्द्रले के भन्छ?
राजावादीले गरेका छन् है, राष्ट्रवादीले जेनजीलाई समर्थन गर्छ है।
तपाईँलाई राजा चाहिन्छ भने घर लगेर राख्नु जानु, घर लगेर राख्नु अब राजा कसरी बोल्नुहुन्छ,
सूर्य नारायणले कहिले तपाईँ बदमास मान्छे, बदमास,
अब जन्मन्त्रबाट
बढी बोल्नुहुन्छ होइन।
एक नम्बरको
प्रधानमन्त्री ल्याउनु
कसरी बदमास, कसरी बदमास, कसरी बदमास, कसरी बदमास, कसरी बदमास,
बदमास, कसरी बदमास, बदमास हो।
युवा हो,
कसरी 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 बदमास, कसरी बदमास, कसरी कसरी बदमास, कसरी कसरी
चन्द्र सूर्य झन्डा गाली बदमास हो तपाईँ, बदमास, बदमास हो, बदमास हो। राजाले
राजालाई गाली गर्नु पाइन्छ?
तपाईँलाई एउटा गीतालाई उल्टो, उहाँले गीतालाई पनि उल्टो समातेर आउनुभएको छ होइन।
पृथ्वी नारायण शाहले यो देशलाई आज नेपाली कहाँबाट हुन्थ्यो हामी?
बोल्ने स्थिति छैन। अब
रामा र पृथ्वी नारायण शाहले नेपाल टिस्टादेखि काठमाडौँसम्मलाई स्थापित गरेर सत्ता नेपालीहरूमा निज गरेर नेपाली जनतालाई स्थापित गराइबक्सेको हो।
हाम्रो माग भनेको, जेनजीको माग भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु हो होइन। उहाँहरू राजा राजा गर्नुभएको छ, राजा चाहिएको छ भने घर लगेर राख्नु होला होइन।
त्यसले गर्दा राजा अपरिहार्य छ, राजाको भूमि हो यो।
राजा आयो भने पनि होइन, उहाँको छोरा चाहिँ सही हुन्छ भन्ने केही ग्यारेन्टी छैन। त्यसैले उहाँहरूलाई त्यो थाहा छैन, उहाँहरूको बुढापाकाको सोच, उनको पुरानो सोच हो, उहाँको र हाम्रो सोच मिल्दैन। त्यसैले यस्तो अराजक शैलीमा आएर कराउनु भएको छ उहाँहरू होइन।
सरकार गठन गरेर राजालाई स्पिच दिएर
अब
अगाडि बढ्नुपर्छ भन्ने म यहाँ
उहाँहरू भनेका एउटा बुढापाका हुनुहुन्छ, उहाँहरूको अब दिन धेरै छैन होइन। अब हामीलाई चाहिएको भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको थियो होइन, संविधान संशोधन हो होइन। अब उहाँहरू राजावादी आएर।